साथीहरू, खेलाडी भाइ बहिनीहरू, यहाँ उपस्थित अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म यो आयोजनाको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो केवल खेलको मात्रै कुरो होइन, यो जिन्दगीको कुरा हो, यो समाजको कुरा हो, यो देशको कुरा हो र व्यक्तिगत रूपले भन्ने हो भने निजी सुरक्षाको पनि कुरा हो। यति धेरै कुरासित सम्बन्धित भएको यो खेललाई तपाईहरू अगाडि बढाउँदै हुनुहुन्छ। म तपाईहरूको यो अभियानले निरन्तरता पाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई अनौठो पनि लाग्यो, सुरुमा मात्रै सुन्दाखेरि हो कि होइन जस्तो पनि लाग्यो, पत्याउँ कि नपत्याउँ जस्तो भयो। कुरो के हो भने 70 भन्दा धेरै मुलुकहरूमा आजै यति बेलै यो गेमको कुरा प्रदर्शन हुँदैछ। यो समारोह, यस किसिमका समारोहहरू आयोजना हुँदैछन्। तर औपचारिक रूपले साथीहरूले भन्नुभएको छ, नपत्याउने कुरै भएन। त यति ठुलो महत्त्वको यो विश्वव्यापी महत्त्व राख्ने यो गेमसित सम्बन्धित कार्यक्रम आयोजना गर्नुभएको छ। तपाईहरू प्रशंसाको पात्र हुनुहुन्छ। म तपाईहरूलाई फेरि पनि प्रशंसा गर्न चाहन्छु, तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। यो गेमको कुरा मैले अघि भने, यो व्यक्तिगत रूपमा मनोरञ्जनको मात्रै कुरो होइन। यो खेलमा सिद्धहस्त हुनेहरूले यो आफ्नो निजी जीवनको सुरक्षाको मात्रै कुरो होइन, समाजलाई अनुशासित बनाउने कुरा पनि गर्छन्। आफू जुन संस्था र सङ्गठनसित सम्बन्धित छन् त्यसको उत्थान र प्रगति गर्न सक्छन्, देशको हितमा यिनीहरूले काम गर्न सक्छन्। त्यसकारणले यो खेललाई केवल खेलको कुरा मात्रै होइन, यो सिङ्गो मुलुकको जीवनसित, समाजको जीवनसित गाँसिएको कुरा पनि हो। त्यस हिसाबले यसको विशेष महत्त्व छ। ताइचीको बारेमा मैले दिनेशजीसित कुरा गर्दैछु, हाम्रो अध्यक्षता गर्नुहुने अध्यक्षजीसित। यो ताइची 3 वर्षको बच्चादेखि 80 वर्षको उमेर पाको भइसकेको व्यक्तिले पनि राम्ररी खेल्न सक्छ। अघि गौतमजी बोल्दा बोल्दै भन्नुभयो 90 वर्ष, 95 वर्ष, 100 वर्ष पनि भनौँला जस्तो गर्नुभयो। त्यति उमेर पुगेकाहरूले पनि यसमा बडो सहभागी भएर आफ्नो स्वास्थ्यलाई कायम राख्न सक्छन् र सिङ्गो समाजमा योगदान पुर्याउन सक्छन्। त्यस किसिमको यो महत्त्वपूर्ण खेल हो भन्ने कुरा साथीहरूले भन्नुभएको छ। म तपाईहरूलाई के भन्न चाहन्छु भने यो चीनबाट आएको सुरुवात भएको भए पनि कोही बात छैन। कुनै खेलहरू भारतबाट सुरु भएका होलान्, कुनै चीनबाट सुरु भएका होलान्, तर हाम्रो लागि उपयोगी छ भने हामी सबै चिजहरू स्वीकार्छौँ। हाम्रो जिन्दगीको लागि उपयोगी हुनु पर्यो, हाम्रो समाजको लागि, हाम्रो देशको लागि उपयोगी हुनु पर्यो। हो, यस्तो उपयोगी चिज हिजो कुनै बेला चीनबाट प्रारम्भ भयो। हामी हाम्रो समाजमा पनि अहिलेको नयाँ पुस्ताहरूलाई पनि त्यहाँबाट आएको भए पनि हामी वास्तवमा त्यसलाई अगाडि बढाउन चाहन्छौँ। बालकृष्णजीले भन्दै हुनुहुन्थ्यो, धेरै वर्ष पहिले मैले राष्ट्रिय खेलकुदको यो परिषदको प्राङ्गणमा मैले सिकेको छु भन्नुभयो। वास्तवमा यो सबैले सिक्नुपर्ने, सबैले जान्नुपर्ने र यो सिपबाट, यो ज्ञानबाट समाज र मुलुकलाई अनुशासित बनाउने, स्वस्थ बनाउने कुरामा सहयोग पुर्याउनु पर्ने जरुरत छ। बुढा नीलकण्ठको साथीहरूले मलाई बोलाउनु भयो। कोही कोही मान्छेहरूले भन्छन्, यत्रो ठुलो पार्टीको नेता, अहिले वरिष्ठ मन्त्री, यो सानातिना कार्यक्रमहरूमा किन गएको होला भनेर पनि भन्छन्। तर म सबै साथीहरूलाई भन्न चाहन्छु, म पदले जहाँसुकै पुगौँ, जेसुकै जिम्मा ल्याउँ, तर म यहीँ तपाईँहरूको, यहीँका समाजको, यहीँको ओडाहरूको प्रतिनिधि पनि हुँ। म यहीँका जनताको प्रतिनिधि पनि हुँ। मैले यहीँका जनताको प्रतिनिधि भएर मैले चल्न सिक्नुपर्छ, मैले धेरै थोक सिक्नुपर्छ भन्ने म ठान्छु। त्यसकारणले पनि म जेसुकै कुरा भए पनि तपाईँहरूले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुने कुरा मेरो महत्त्वपूर्ण कर्तव्य हो भन्ने म ठान्छु। त्यस हिसाबले पनि म यहाँ उपस्थित भएको हुँ। म यहाँको प्रतिनिधि पनि हुँ। यो प्रतिनिधि भएको नाताले यहाँका आयोजक साथीहरूलाई म भन्न चाहन्छु, मेरो के कुरा कर्तव्य बन्छ भने तपाईँहरूको यहाँको प्रगतिको लागि, यो खेल लगायतका यावत कुराहरूको उन्नति प्रगतिको लागि, विकासको लागि तपाईँहरूले जुनसुकै बेला पनि सम्झे हुन्छ, तपाईँहरूको साथ दिनको लागि म सधैँ तयार रहनेछु। यो म वचन दिन चाहन्छु। किनभने मैले एउटा प्रतिनिधिको नाताले यो जिम्मेवारी पुरा गर्नुपर्छ। म त्यसको लागि सधैँ तत्पर छु, तत्पर रहनेछु। यो विश्वास पनि म दिलाउन चाहन्छु। मलाई खुसी पनि लाग्यो, त्यो चक्रपथ छेउ शङ्ख पार्ककोमा प्रदर्शन गर्ने खेलाडी साथीहरू आउनुभयो। त्यो पनि यही क्षेत्र, निर्वाचन क्षेत्र, जहाँको मतदाताहरूको विश्वासको मत प्राप्त गरेको हुँ मैले। त्यसकारणले पनि यो क्षेत्र यति समृद्ध, यति अनुभवी र विभिन्न क्षेत्रमा योग्यता देखाउने साथीहरू भएको यो क्षेत्र पनि हो। म यो कार्यक्रममा उपस्थित भइरहँदा तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यस्ता कुराहरूमा, यी सामाजिक क्रियाकलापहरूमा, खेलकुदका क्षेत्रमा, शैक्षिक क्षेत्रमा या विकास निर्माणका कुराहरूमा म सधैँभरि तपाईँहरूको साथ रहनेछु र जुनसुकै कुराहरू गर्नको लागि पनि तपाईँहरूलाई अगाडि बढाउनको लागि, यो क्षेत्रको कामलाई अगाडि बढाउनको लागि म सधैँ तत्पर रहने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र यो सँगसँगै मैले अन्तमा आज जुन ढङ्गले तपाईँहरूले यो आयोजना गर्नुभयो, यो कामको लागि म प्रशंसा गर्दछु। तपाईँहरूले यो राम्रो काम सुरु गर्नुभएको छ। राम्रो काम सुरुवात गर्नु मात्रै राम्रो होइन, त्यसले निरन्तरता पाउनु पर्दछ। तपाईँहरूको यो राम्रो कामले निरन्तरता पाओस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
मैले यसै बीचमा बोलाएँ सोनियस उप्रेतीज्यूलाई यो।